अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरू, it could be from entertainment, it could be from music, it could be from politics, होइन, गेम्स, जता जुनसुकै सेक्टरको होस्, तर केही उहाँहरूले योगदान दिनुभएको छ भने डेफिनेटली हामी त्यस्ता गेस्टहरूलाई हाम्रो कार्यक्रममा स्थान दिने गर्छौँ। र आज I'm very much happy किनभने लामो लामो समयको प्रतीक्षा पश्चात आज उहाँको समय हामीले पाएका छौँ। झन्डै 16 वर्षको उमेरमा उहाँले चलचित्र पापी मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो पाइला चाल्नुभएको थियो भने 1999मा उहाँले फिमेल सुपर मोडलको पनि ताज पहिरिन सफल हुनुभएको थियो। उहाँको सङ्घर्ष धेरै नै छ। उहाँले छोटो समयमा नै धेरै म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ र त्यसै गरी उहाँले चियाबारीमा भन्ने जुन रिमेक भर्जनमा उहाँले गाउनुभयो, त्यो गीतले पनि उहाँलाई एउटा छुट्टै पहिचान दिएको छ र चलचित्र पापीबाट उहाँले एउटा छुट्टै किसिमको एउटा एक्ट्रेसको आफ्नो पहिचान पनि बनाउनु भएको छ। वेल, र झन्डै 24 वर्षको एउटा ग्याप पछाडि उहाँ फेरि पनि आफ्नो इन्डस्ट्रीमा आफ्नो काममा उहाँ कमब्याक गर्नुभएको छ र आज हामी उहाँसँग उहाँका जीवनका तिता मिठा र स्पेसल्ली अब चाहिँ भने रमाइला कुराकानीहरू र उहाँको फ्युचर प्लान र उहाँको छोराको पनि अब यो इन्डस्ट्रीमा के छ त चाहना, यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। अलराइट पूजाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much नानी, बोलाइदिनु भयो, चिया पनि पिउने है, अनि यहाँहरूसँग गफ पनि गर्ने।
ल चियर्स गरौँ न त।
Thank you so much. Tea looks
Yummy.
tasty. आहा हा हा,
जिन्दगीमा यति मिठो चिया पिउनु भएको थिएन होला।
पिएको थिइनँ नि मैले नानी।
हाम्रो साथ जुन बेलामा चियाबारीमा रिमिक्स गर्ने बेलाको दिनहरू याद आयो होला नि हजुरलाई,
हजुर, तर नानीलाई देखेर सन्चो भइरहेछ मलाई। हो जी, पर्फेक्ट Perfect के perfect, top to bottom perfect होइन, सन्चो भइरहेछ त्यही भएर।
सन्चो भइरहेछ। आज चाहिँ एकदम chill. Thank you so much for appreciation.
हजुर,
अनि आज चाहिँ एकदमै कुल भएर आउनु भएको छ, कतिको कुल महसुस भइरहेछ अहिले
कुल पनि छ नि त, वेदर पनि एकदम कोल्ड कोल्ड होइन, अनि बिहान उठ्ने बित्तिकै चिया खानु बोलाउनु भयो तपाईँले मलाई, सोचेँ कि यसो कुलै भएर जाउँ भनेर।
है? अह अह तपाईँहरूलाई हेरेर हुन्छ नि, जस्तो तपाईँको पहिला पापीको त्यो तल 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 बेसीमा मैच्याङ होइन, कस्तो खतरा थियो नि त्यो बेला।
हजुर हजुर,
First movie that time you were just 16 है।
yes, I was 16 at the time.
कस्तो अब त्यो बेलालाई सम्झिँदाखेरि अहिले पूजा लामालाई चाहिँ कस्तो महसुस हुन्छ जब चाहिँ जस्ट 16को बेलामा चाहिँ नेपाली मुभीमा चाहिँ तपाईँ इन्ट्री गर्नुभएको थियो?
हजुर, Of course I feel proud नि है। अहिलेको त्यो बेलामा हाम्रो कम्पिटिसन पनि ज्यादा थिएन, अहिलेको जेनेरेसनको लागि कम्पिटिसन ज्यादा छ बिचराहरू है, एक से बढकर एक छ भने है, त्यस्तो छ।
ज्यादा थिएन, राइट? अह अह अह
हाम्रो बेलामा अब लक्की पऱ्यौँ, म पनि लक्की परेँ।
है, अह तर त्यो गीतले चाहिँ पूजा लामालाई इस्टाब्लिस नै गर्यो मुभी इन्डस्ट्रीमा है।
हजुर, भगवान्ले पनि साथ दिनुभयो। हजुर हजुर हजुर, त्यही मुभीले हजुर मलाई
अनि त्यस पछाडि फेरि तपाईँले गीत पनि अर्को निकाल्नुभयो चियाबारीमा, जुन चाहिँ रिमेक तपाईँले गर्नुभयो
त्यो हजुर हजुर हजुर, धेरै पछिको ग्यापमा हजुर त्यो गीतले पनि।
है।
हजुर
अनि पूजाजीलाई मेन इन्ट्रेस्ट चाहिँ सिङ्गिङमा होइन, अनि फेरि यता तपाईँ 1999मा चाहिँ सुपर मोडलको विजेता पनि बन्नुभएको थियो
हजुर हजुर नानी, हजुर हजुर, म खास चाहिँ मेरो इन्ट्रेस्ट अहिले पनि पहिलादेखि अहिलेसम्म मलाई गीतै हो खासमा, तर अब भन्छ नि जुराएको यता यता हुँदै हुँदै हजुर गीत मोडलिङ के अरे मुभी हुँदै चाहिँ लास्टमा चाहिँ मलाई मनपर्ने चिज चाहिँ गर्नु पाएको थियो।
होइन है? अह सबै एउटै इन्डस्ट्रीभित्र नै। अह अहिले चाहिँ गीत सङ्गीतलाई नै कन्टिन्यू गरिरहनु भएको छ,
हजुर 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 हजुर, अहिले मेरो अब 2 दिनमा अर्को गीत पनि रेडी हुन्छ।
अर्को गीत पनि रेडी हुन्छ।
हजुर, अहिले निस्केको पनि भनिदिइहालौँ कि है, मन्जरी।
मन्जरीको चाहिँ अहिलेको लागि भने लाइभ हाम्रो पूजाजीले गाउनुहुन्छ हाम्रो लागि।
मन्जरी, धन्यवाद सबैजनाले माया गरिदिइरहनु भएको छ, अझै गरिदिनुहोस् होइन।
या
त्यसले पनि हामी कलाकारहरूलाई प्रोत्साहन मिल्छ नि त है।
हो नि।
हुनु त यहाँहरूले धेरै गर्नुभएको छ मेरो लागि, अझै पनि सधैँ साथ दिनु होला यसरी नै। र म मेरो मन्जरी सुनाउँछु नि त नानीलाई पनि अनि सबैजनालाई, मेरो एन्जल्सलाई अनि सबैजनालाई।
ओके, हस्।
दुई पलको माया होइन साथ हो यो जुनीभरको अदृश्य भावना यो, सबले भन्छ माया हो यो, रित्याइदिन्छु तिम्रो लागि स्नेहको भकारी, जिताइदिन्छु तिमीलाई आफैलाई हराई, बुझेर आँखाको भाका थामिदेऊ यी मेरा हात, अब जाने हो तिम्रो नै साथमा, अँगाली देऊ मलाई, तिमी नसुन अरूका कुरा, गर कहिले नछुट्ने बाचा, नओइलिने फुलको बास्ना हौ तिमी, नढल्ने दिनको घाम हौ तिमी। Thank you. सिधिँदैन यो गीत त, सरी सरी, यत्रो टाइम लियो।
मन्जरी मन्जरी भने चाहिँ सुन्नु पर्यो नि त।
हजुर मन्जरी, हजुर मन्जरी मन्जरी म मन्जरी बनिदेऊ सुबास मेरो जीवनभरि।
मन्जरी, Wow Nice है।
Thank you. कस्तो रिल्याक्स गीत रहेछ। अहिले मैले फर्स्ट टाइम गाएको यसरी लाइभमा, मतलब टिकटकमा चाहिँ गाइरहेको छु है यसरी।
वाउ, कस्तो महसुस भयो अहिले आफ्नै गीत यस्तो चिल पाराले गाउँदा?
होइन हजुर चिल हो नि, यो कस्तो एफर्टै लाउनु नपर्ने रहेछ यो गीत त। तपाईँहरू पनि ट्राई गर्नु न प्लिज। मैले त्यहाँ कराओके पनि राखेको छु है, मेल फिमेलको लागि दुईजनाको लागि त्यो स्केलहरू चेन्ज गरेर राखेको छु।
क्यारोकीमा पनि।
त्यस्तो हो, मन पराइदिनुहोस्, माया गरिदिनुहोस् सधैँ।
अब यही सँगसँगै मन्जरी सँगसँगै जुन गीतले तपाईँलाई चिनायो चियाबारीमा, यो नसुनी त अब हामी कहाँ बस्न सक्छौँ?
हजुर हजुर, चिया पनि खाइहालौँ नि त नानी।
चिया पनि पिउन त।
हो हो हो, खै अनि चिया खाँदै होइन पिउँदै,
फेरि नेपालीहरूको त जे पनि खाने बानी हुन्छ, चिया पनि है।
तर चिसो हुँदैछ हाम्रो चिया चाहिँ अब चाहिँ। के सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो हाम्रो चियाबारीमा, चिया गफैमा हो चिया गफमा।
फैलियो चियाबारीमा, चियाबारीमा, चिया गफैमा। वाउ, अहिले नै मिलाइदिइहाल्नु भयो है।
Thank you. हजुर उता चिया गफ हो नि, हो नि
चिया गफ छ सँगसँगै चियाबारीमा। ओके, कम्बिनेसन धेरै राम्रो छ। अब पूजाजीको होइन, जुन बेलामा तपाईँ 16 वर्षमा पापी मुभीबाट इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो, त्यस पछाडि धेरै व्यस्त हुनुभयो, आफ्नै म्युजिक भिडियोहरू निकाल्नुभयो, आफ्नै गीत निकाल्नुभयो, त्यो दिनलाई सम्झिँदा होइन कतिको खुसी लाग्छ, कतिको गर्व लाग्छ आफूलाई?
है नानी। हजुर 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 नानी, हजुर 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 हजुर, त्यही त खुसी लाग्छ नि नानी, लकी फिल हुन्छ होइन। कति मान्छेहरू स्ट्रगल गर्दा पनि त्यो के भन्छ ठाउँमा पुग्नलाई गाह्रो परिरहेको हुन्छ, कति ट्यालेन्टेड कति गुड लुकिङहरूलाई पनि होइन।
त्यो ठाउँमा पुग्न सक्दैन।
म चाहिँ त्यो सबै चिजले नै मिलाइदिनु भयो, नेचरले नै मिलाइदिनु भयो जस्तो के, धेरै स्ट्रगल गर्नु परेन।
अह
आउने बित्तिकै म ट्राभल एजेन्सीमा एज अ रिसेप्सनिस्ट काम गर्दै थिएँ है भर्खर, अनि ऱ्याम्पमा जाने मौका पाएँ। त्यहाँ पनि सबै यस्तै माया गर्ने कि, म त सधैँ हँसिलो नि त।
अह अह अह
अनि जसले पनि पूजा जाउँ न ट्राई गर भन्ने गयो। अलिक मोटी मोटी थिएँ, जयन दिदी, जयन सुब्बा दिदी the ramp होइन, उहाँले पनि सब माया, अहिलेसम्म माया गर्नुहुन्छ उहाँले मलाई है।
अह अह अह।
She is my mentor plus दिदी। अनि सधैँ सुर्ता गरिरहने, अनि उहाँले गरेर होइन म अब मोडलिङमा पनि राम्रो हुँदै गयो। अनि
फर्स्ट ऱ्याम्प वक कस्तो थियो? मतलब आफूलाई आउँथ्यो पहिल्यैदेखि कि त्यहाँ नै गएर जोइन म्यामहरूले सिकाउनु भयो हजुरलाई?
कता मजा आउँथ्यो नानी। हो नि, हामी त अब होइन फ्ल्याट टुई टुई लाएर हिँड्ने मान्छेहरू है, स्निकरहरू।
हाई हिल्स लाएर?
अब त्यहाँ गएपछि त अब त्यो खास त त्यो के अरे त्यो ब्लक हिल भन्थ्यो नि त त्यतिखेर है, ठुल्ठुलो ब्लक हिल भन्ने गीतहरू पनि छ नि है हाम्रो निभा रुम्बाजीको।
ओहो हो, ओहो, अह अह
त्यो लाएर पुरा हिँड्ने, अब अलग्गै फिल हुने नि। म त अब खतरनाकै भए जस्तो हुने होइन, त्यो जुत्ता एक यस्तो चढ्ने बित्तिकै त अहिले पनि हुन्छ मलाई त्यो हिल लगाएपछि चाहिँ होइन, त्यो स्निकर यस्तो लगाएर चाहिँ खम त हिल लगाएपछि त आफू त हो अब त्यहाँ एकदम अल्घी होइन, राम्रो देखिहाल्ने।
अह अह है, क्या कन्फिडेन्ट, खतरा।
अनि त्यो अरू फेस जिउ याद हुँदैन, म खतरा देखेको अब है, सबलाई तल तल हेर्नुपर्ने हुन्छ नि त, त्यस्तो मजा आउँछ।
अह अह
अनि कति प्र्याक्टिस गर्थेँ मैले, कतिचोटि लडियो है, त्यसपछि अब फेरि ऱ्याम्प वक त फेरि यस्तो यस्तो क्रस गरेर हुनुपर्छ नि त, सब जयन्तीले सिकाउनु हुने।
अह टक टक, अह अह।
त्यसपछि हुँदा हुँदा म दुब्लो पनि चाँडै भएँ।
त्यो कामले तपाईँलाई डिमान्ड गर्यो भनौँ न।
अनि हजुर हजुर हजुर, अनि हाम्रो चाहिँ त्यो बेलामा यस्तो हुन्थ्यो नि त, मोडलिङ एजेन्सिजमा चाहिँ तपाईँको पोर्टफोलियोहरू राखिरहेको हुन्थ्यो नि त है।
अह ओहो ओहो,
अनि जसलाई नयाँ फेसहरू चाहियो कि म सेलेक्ट भइहाल्ने रहेछ कि, लकी पऱ्यो नि त।
ओ वाउ, अह राइट,
त्यही भएर कति धेरै म्युजिक भिडियोज है राम्रो राम्रो पाएँ नि मैले। हजुर, यो सबै नेचरले नै साथ दिँदै गयो भनौँ न।
अह। त्यो बेलामा म्युजिक भिडियो सबै कुरा जे होस् सपोर्टिभ नै भयो
हो हजुर, सबै मलाई आफै लिएर पस्किदिएको जस्तो कि त्यस्तो भयो होइन।
दिएको जस्तो। दार्जिलिङदेखि त्यही सपना बोकेर आउनु भएको थियो काठमाडौँ?
होइन होइन, म त सर्भाइभल मोडमा आएको नि, अब पढ्नु धेरै मन परेन होइन।
दार्जिलिङदेखि चाहिँ के भएर? अह अह
अनि यता मेरो दाइ भाउजूहरूसँग आएको, उहाँहरू चाहिँ टिचरहरू हुनुहुन्थ्यो नि त।
ए नेपालमा।
हजुर हजुर हजुर।
अह अह
अनि त्यसपछि म चाहिँ अब सर्भाइभल मोड, अब यतिकै बस्नु भएन, काम गर्नु पऱ्यो, कमाइ गर्नु पऱ्यो, यसो पैसाहरू है जोगाउँ भनेर आएको त।
अह
अनि त्यो सुप्रिम ट्राभलमा गर्न थालेको थिएँ मैले।
अह
त्यसपछि चाहिँ के अब पैसा उल्टै तिरेर फेरि मोडलिङ एजेन्सी गएँ होइन।
बोलाइहालेँ। अह अह
हजुर, त्यो बेलामा कति 4500 लिन्थ्यो के अरे। हजुर हजुर हजुर।
इन्ट्रीको लागि। अह
अन्त यता त्यता जम्मा गरेर दिदीहरूसँग दाईहरूसँग मागेर होइन गऱ्यो।
त्यसपछि त अनि राम्रो भइहाल्यो नि त फेरि, सुपर मोडल भएकोदेखि त अन्त झन् राम्रो भयो।
झन् बढी प्लस पोइन्ट भयो है।
हजुर, अनि त्यही भएर पापी फिल्म पनि उहाँहरूले नै मलाई त्यो हेरेर नै हजुर मङ्गोलियन फेस खोज्दै आउनुभएको थियो।
रेकमेन्ड खोज्दै आउनुभयो। आहा।
हजुर
सो भने पछाडि जति कतिजनाले चाहिँ गाह्रो हुन्छ नि होइन, मोडलिङमा आउनको लागि, फिल्ममा आउनको लागि कति स्ट्रगल गर्नुपर्छ, कति त कति फिजिकल्ली अब्युज पनि भइरहेको हुन्छ, तर तपाईँलाई चाहिँ खोज्दै नै आइपुग्यो।
हजुर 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 हजुर, अम्मै नि, हजुर हो नि हो नि, हजुर हजुर, मैले सुनिरहेको हुन्छु। हजुर हजुर, अझ म त यो फिल्म सुटिङ हुँदाखेरि होइन नानी, रमाइलो कुरा छ, रमाइलो भन्दा नराम्रो पनि लाग्छ उहाँहरूको लागि कि है।
अह अह
नारायण दाहरू कति, नारायणपुरी दाहरू कस्तो माया गर्नुहुन्थ्यो मैले, अनि अमृतजीहरू सबै एकदम माया गर्नुहुने, विपनाजी है, अनि राजेन्द्र खड्कीजी चाहिँ अलिक डर लाग्थ्यो मलाई हेर्दाखेरि, उहाँ त पुरा मान्छेहरूसँग आउनुहुन्थ्यो नि त होइन, ग्याङ ग्याङ यस्तो भएर, तर पनि के छ नानी भन्दाखेरि चाहिँ thank God भन्ने।
अह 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 है भिलेनमा। अह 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 ए, राजेन्द्र खड्कीदेखि चाहिँ डर लाग्ने
हो नि हो नि, डर लाग्ने। सुनिल थापा दाई आमै नि है, उहाँको है आत्माले शान्ति पाओस्। अनि के भन्छ, कस्तो राम्रो मान्छे है सुनिल दा। अनि मलाई छोरी भन्नुहुन्थ्यो नि त अब सुनिल दाले त।
सँगै काम गर्दाखेरि
हो नि हो नि, हजुर कति माया गर्नुहुन्थ्यो। मेरो फर्स्ट आपाको रोलै उहाँले गर्नुभएको नि त।
कस्तो हुनुहुन्थ्यो?
हाम्रो त्यो अब हाम्रो ठुलो फेस होइन, नाक डल्लो हजुर मिल्ने त्यस्तो हुन्थ्यो नि त।
भा, उहाँसँग म्याच हुने। अह, भनेपछि फर्स्ट आपाको रोल भनेको बुवाको रोल नै सुनिल थापाज्यू अहिले जो स्वर्गीय भइसक्नु भएको छ
मेरो फर्स्ट एन्ड लास्टै उहाँ नै होला हजुर, आपाको रोल गर्नुभएको।
है।
हजुर हजुर, हो नि।
कस्तो थियो उहाँसँग काम गर्दाखेरिको अनुभव?
आमै उहाँ त अब star, he was a star नि, he was है। अनि अब के भन्छ, तर उहाँमा त्यो एटिट्युड भन्ने त कोही कोही कलाकारमा पनि थिएन हो एटिट्युड त त्यो बेलामा, सबैजना सपोर्टिभ है। अन्त हजुर मेरो छोरीलाई यसो गरिदियो यसो गरिदियो सबै सिकाउनु हुने कि उहाँले, यस्तोहरू गर्नुहुन्थ्यो।
Down to earth. जे होस्, सम्झिनुहुन्छ सुनिल कुमार थापालाई।
हजुर, Of course of course of course, सबैलाई सम्झिन्छु नि मैले। अहिले विपनाजीको पनि नयाँ मुभी आएको छ है, कति राम्रो।
आबाट आमा।
हजुर हजुर हजुर, सबैजनाले आफ्नो आफ्नो गरिरहनु भएको रहेछ।
कहिलेकाहीँ पूजाजीलाई लाग्दैन कि म पनि अब 24 वर्ष चाहिँ म गुमनाम भएर बसेँ होइन, मेरो इन्डस्ट्रीमा जुन बेलामा हाइपमा पुगिरहेको हो नि त पूजा लामा कति धेरै डिमान्ड, अब म्युजिक भिडियोमा नै एज अ मोडल पनि त्यत्तिकै थियो, मुभीमा एज अ एक्ट्रेस पनि त्यति नै तपाईँको डिमान्ड भइरहेको थियो, आफ्नो जुन रुचिको विषय थियो गीत सङ्गीतमा पनि।
हजुर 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 हजुर, हो नि।
अब यसरी त्यो एउटा हाइपमा पुगिरहेको मान्छे अचानक तपाईँ त्यसरी गायब हुनु पर्दाखेरि इन्डस्ट्रीबाट, जुन फिल्डलाई तपाईँले आत्मसात गर्नुभएको, जुन फिल्डमा तपाईँ यति रमाउनुहुन्छ होइन, त्यो बेलाको मोमेन्ट चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर, हो नि।
Like when you was like हुन्छ नि आउट अफ this connection के?
I got it, I got it. But now है, at this point of my life भनौँ न, अहिले चाहिँ म त्यो I don't want remember all those stuff because I get emotional again है।
या या
Everybody know है about this. हामी बरु चिया नै पिउँ होला त्यसको चाहिँ है। नराम्रो त धेरै लाग्छ नि, लागेको थियो हजुर। तर अहिले चाहिँ आम thank God, भगवान्को आशीर्वादले, कृपाले अनि हजुरहरू सबैको मायाले म I'm very happy now and I am doing my kind of stuff now है।
कृपाले है।
मेरो आफ्नो चिज गरिरहेको छु अहिले मैले। मलाई एकदम मनपर्छ। त्यो बेलामा पनि खासमा मेरो होल एल्बम रेडी थियो नि, फुल एल्बम रेडी थियो, त्यसमा मेरो कम्पोजिसन, मेरो लिरिक्सहरू सबै मेरो थियो।
या
म आम गुड एट it जस्तो लाग्छ।
या
अस्ति मन्जरी चाहिँ हाम्रो विराज भाइको हो है। अन्त अहिले मेरो अब अपकमिङहरू प्रायः मेरै कम्पोजिसनमा हजुर आउँछ।
आफ्नै कम्पोजिसन। यो
मलाई एकदम मनपर्छ नि। हो
पूजाजीको यो जुन सबै गुण छ नि, जस्तो कम्पोजिसन, गीत राम्रो गाउने, यो चाहिँ अहिले तपाईँ सर्लक्क तपाईँको बाबुमा गएको हो, प्रशान्तमा?
हजुर। ए, he is far better than me, thank God है।
yeah
हजुर एकदम ऊ त म त ऊ
यस्तो मिठो गाउने के त्यो उसको आफ्नो कम्पोजिसन होइन, सुन्दाखेरि पनि हामीलाई गुज बम आउने के, न्यू आर्टिस्ट हो तर कस्तो मिठो गीत गाउने के बाबुको, त्यो सुन्दाखेरि नै हामीलाई त हिज अ भेरी प्रोफेसनल टाइपको लाग्ने नि त।
हजुर हजुर हो नि, ऊ पनि त्यस्तो। हजुर हजुर, he is बरु म अलिक छैन होला, तर उसलाई चाहिँ एकदम सबै जनराको आउने कि, उसलाई क्लासिकल, फोक होइन, हिन्दी, नेपाली, इङ्ग्लिस, ऱ्याप सब।
अह नेपालीहरू मिठो बोल्छ बाबुले
अनि एकदम मिठो बोल्छ नि अनि हजुर हजुर, मिठो बोल्छ।
है। कस्तो छ आमा छोराको रिलेसन चाहिँ?
बोन्डिङ हाम्रो, we are like best friends.
या friend?
अनि म के के चिज जे पनि इभन अहिले आउँदाखेरि पनि, अहिले त ऊ घरमा थिएन, यो मैले उसैको ज्याकेट लगाएर आएको, सरी।
Does he know that you are wedding?
बाबुले मलाई Mummy, हजुर हजुर, अहिले आएको छ नि त, नेपाल आएको छ नि त।
उसलाई थाहा छ? अह अह
अनि यसो म अब कुल लुगा लाएर आउनु पऱ्यो होइन सोचेको, मेरोमा पनि छ, तर मलाई चाहिँ उसको मनपर्छ कि लुगाहरू ज्यादा।
चिया गफमा। अह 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 उसको सेलेक्सन राम्रो।
हो नि, यो है मनपर्छ, यो लाएर आएको। अनि मलाई रिप जिन्सहरू के केहरू उसले नै गर्छ कि के केहरू, मैनी यो भएन मम्मी, अर्को चेन्ज गर्नु, यो भन्छ त्यसो।
Now he's 24, right?
He's 24, yes.
Wow, कस्तो हुँदो रहेछ कि आमा छोरा 24 इयर्सको छोरा सँगसँगै र आमा पनि स्टिल यङ हुँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो फिल हुन्छ?
अँ, म यङ होइन, feels good obviously, and besides that he is like हुन्छ नि, के अरे, फ्रेन्डली होइन, हामी हरेक चिज सेयर गर्छ, मतलब अब सजेसनहरू दिने होइन, गाइडेन्स सबै।
yeah. अह या अह
He is very very matured त्यस्तो।
अह जस खुसी चाहिँ लाग्दो रहेछ आफ्नो छोरा चाहिँ काइन्ड अफ फ्रेन्ड जस्तो हुँदाखेरि चाहिँ, होइन
आमाई हजुर, अहिले म यो भएको त उसलाई एकदम धेरै खुसी छ नि।
है?
हजुर, अहिले मैले तिमी अब तिमी आऊ न त बाबु भन्यो भने, होइन मम्मी, अहिले तपाईँको इन्जोय गर्दै गर्नु, तपाईँको मजा आइरहेछ हेर्नु पनि होइन, सुन्नु मजा आइरहेछ, तपाईँ अहिले अलिक इन्जोय गर्नु, म अलिक बिस्तारै आउँछु भन्छ।
अह So he is also more interested in this industry.
He is, that's it's in his blood भनौँ न मेरो चाहिँ है, त्यही भएर।
Yeah. ब्लडमै छ, राइट।
हजुर हजुर हजुर
ओके, हामी अझै कुराकानी गर्नेछौँ इन्ट्रेस्टिङ, किन भन्दाखेरि आज पूजाजीका अन्य विगतका कुराहरू त हामीले धेरै इन्टरभ्यूमा सुनिसकेका छौँ, हेरिसकेका छौँ, तर आज उहाँको फ्युचरको प्लान के छ र उहाँको छोराको कुरा, उहाँको कुरा र उहाँले अब लाइफलाई कसरी इन्जोय गरिरहनु भएको छ, यो कुराहरू हामी गर्नेछौँ।
हजुर,
अहिलेको लागि हामी छोटो टी ब्रेक लिन्छौँ है त।
अफकोर्स नानी।
वेल, अहिलेको लागि हामी लिन चाहन्छौँ short break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस, मोडल तथा सिङ्गर हुनुहुन्छ पूजा लामा। सो यहाँलाई फेरि पनि स्वागत छ। अलराइट, अघि हामीले ब्रेकभन्दा अगाडि कुराकानी गरिरहेका थियौँ कि प्रशान्तको, तपाईँको छोराको होइन, तपाईँले भनिरहनु भएको छ कि माई छोरा is better than me, होइन है?
हजुर नानी, of course far better than me. हजुर हजुर,
मान्छेले भन्छ नि बुवा आमा मात्रै यस्तो मान्छे हो जसले चाहिँ आफूभन्दा आफ्नो छोराछोरी अघि बढेको हेर्न चाहन्छन् रे क्या, सत्य हो?
हो नि हो नि नानी, हजुर हजुर हो नि। त्यही भएर उहाँ अहिले ब्याकमा बसिरहनु भएको थियो मेरो बाबु है।
अह
इभन मेरो भदै भदैनीहरू पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ कि, उहाँहरू सबैजना मैले गरेरै भनौँ न होइन, मेरो कारणले अन्डरस्ट्यान्डिङ बिचराहरू।
अह अह
अनि ब्याकमा बसिरहेको थियो, अहिले मैले आऊ भन्दा पनि होइन अहिले मम्मी इन्जोय गर्नु न, अहिले तपाईँको टाइम छ कि भन्नु थियो होइन, अनि आउँछु भन्छ म।
है,
तर उनीहरूलाई अब ल्याउने हो, त्यो मेरो रेस्पोन्सिबिलिटी पनि भयो नि त है।
हो नि हो नि। अह उहाँहरूलाई चाहिँ ट्यालेन्ट पनि छ, प्लस आउनलाई एक्सेस पनि भयो कि, because मम्मीले अलरेडी सबै कुरा बनाइसक्नु भएको छ नि त, त्यसमा त they should be thankful होइन?
हजुर आमै, हजुर हजुर, we are thankful.
okay, अब पूजाजीको जब कति भयो नेपाल आउनु भएको अहिले? झन्डै 7-8 महिना ज्यादा भयो, एक वर्ष हुन लाग्यो।
अहिले त अब भइसक्यो नि, 7-8 महिना ज्यादा भयो नि अहिले हो, एक वर्षहरू भइसक्यो। हजुर हजुर, तर बिचमा म आउँदै जाँदै गरिरहन्थेँ।
कस्तो हुँदैछ नेपालको बसाइ? अँ
हजुर, मलाई मनपर्छ नि, मलाई त नेपाल त यस्तो मनपर्छ। अहिले त झन् के अरे सुटिङहरूको लागि अस्ति मनाङ गएँ म है, आउनै मन नलाग्ने कि म त यस्तो मन स्वर्ग है।
हो अह है, कस्तो लोभलाग्दो ठाउँ छ नि त मनाङ।
मलाई चाहिँ फेरि त्यो के के गरौँ के के भन्ने, म चाहिँ एकदम चिल टाइपको छु नि त, मान्छेहरू आत्तिन्छ नि त है, मेरो अब काम कहिले अब यता के के हुन्छ, म चाहिँ बसिदिन्छु मन पऱ्यो भने, तर मेरो टिम आउनु पर्ने थियो होइन, फेरि म एक्लै बसेर भएन, त्यो भएर पनि आउनु पऱ्यो, न त म बसिदिन्थेँ होला है अलिक हो।
अह अह है। अहिले चाहिँ पूजाजीलाई यत्रो कुराहरू, सबै कुराहरू भनौँ न, कति दुःख भोग्नुभयो, कति नाम दाम सोहरत सबै कमाइसक्नु भएको छ होइन, यहाँसम्म आउँदाखेरि र एउटा बच्चालाई पनि मजाले तपाईँले एउटा सिङ्गल प्यारेन्टिङ गरिरहँदाखेरि चाहिँ लाइफ के हो जस्तो लाग्दो रहेछ?
सिङ्गल प्यारेन्टिङ भन्दा पनि म त्यो क्रेडिट लिन चाहन्न, let me clear that up.
आहा
मेरो मम्मी हुनुहुन्छ बिचरा, मेरो मम्मीले चाहिँ सबै नाता नातिनाहरूलाई सम्हाल्ने, हुर्काउने बढाउने काम चाहिँ उहाँले गर्नुभयो।
ओ ओके।
त्यही भएर मैले चाहिँ जस टाढो टाढो बसेर त्यस्तो हो।
अह भनेपछि बाबुलाई पनि मम्मीले हुर्काउनु भयो
हजुर, मेरो मम्मीले नै, हजुर मम्मीले नै, हजुर हामी सबैको के भन्छ, मम्मीले, मम्मीकै आएको यो के भन्छ, सबैले मलाई प्रायःले मलाई हम्बल छ बोल्नेहरू यस्तोहरू भन्छ नि, रिल्याक्स टाइपको, यो सबै मम्मीको then सबै।
दाजुहरूको? अह
मेरो बाबु पनि त्यस्तै, अनि हाम्रो भदै भदैनी सबै यस्तो, हाम्रो फ्यामिली नै सबै यस्तो, को पनि यस्तो कोही छैन।
ए त्यस्तै छ छैन, एकदमै कुल टाइपको सबैजना।
हजुर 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 हजुर, अनि एकदम हम्बल त्यस्तो खालके हाम्रो बटअपै त्यस्तो।
अह मम्मीले के भन्नुहुन्छ त अहिले पनि, के भनेर सिकाउनुहुन्छ त मम्मीले? तपाईँ आफै मम्मी बनिसक्नु भएको छ होइन, तपाईँ आफै मम्मी भइसक्नु भएको छ, बट स्टिल आफ्नो आमाले चाहिँ के भनेर अझै पनि गाइड गर्नुहुन्छ?
आमै, उहाँलाई त टाइम छैन। हजुर हजुर, उहाँलाई त दिनरात हाम्रै मात्रै सुर्ता फिकर हुन्छ नि त है। उहाँलाई त कहिले रिल्याक्स भएर बस्नु न मम्मी, हामी सब ठिक छु कि भन्दा पनि हुन्छ नि, नाता नातिलाई म्याम अब रिल्याक्स गर्नु कि भन्दा पनि पूजापाठ गरि नै राम्रो हुन्छ उहाँहरू होइन, उहाँले गएर लामाकोमा गएर गरि नै रह भन्छ, उनलाई चाहिँ फेरि डर लाग्छ कि मम्मीलाई, फेरि दुश्मन लाग्दिला, कसले के गरिदिला भनेर।
अह अह त्यस्तो बिलिभ गर्नुहुन्छ तपाईँ?
म गर्छु नि नानी, धेरै परेछ नि त मलाई त त्यस्तो।
हो, जस्तो आँखा लाग्ने भन्छ, मान्छेको नजर लाग्ने भन्छ,
हजुर हजुर हो नि, मलाई जस्तो त्यस्तो त कसलाई परेको थियो र। अस्ति भर्खरै पनि म झन्डै मरेको नि नानी, अस्ति भर्खर मैले सबैलाई मेसेजहरू पनि रेकर्ड गरेर राखिसकेको थिएँ।
हो र?
मतलब म बिहानको घाम देख्छु जस्तो नै नभएको, खोइ केही रोग छैन रहेछ मलाई।
के भएको थियो र? ओके।
तर एक्कासी मेरो हेल्पर बहिनी पनि घरको छेउमा बस्नुहुन्छ नि त, अनि राति बस्ने भनेको म र मेरो पेट छ है, मेरो छोरा, सानो छोरा बोबो।
अह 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 अह
अनि म त एक्कासी कस्तो त्यो सासहरू रोकेर होइन, कस्तो हो नि, एक्कासी के भयो त्यो भइदियो।
रोकिएको।
अब म चाहिँ फोन पनि अब यसो लिनु पनि नसक्ने जस्तो बिस्तारै बिस्तारै लिए, चल्नु नहुने कि लिएर, अनि त्यहाँबाट रेकर्डहरू गरेर होइन, बाबुलाई भोइस मेसेज पठाएँ, सबै ब्याङ्कको डिटेलहरू दिएँ उसलाई होइन, अनि सबै, अनि एन्जल्सको लागि पनि मैले रेकर्ड गराएको थिएँ होइन, रुँदै सकि नसकी त्यस्तो गरेर राखेँ, अझै पनि छ होला मेरो मोबाइलमा भरे।
ओके, त्यस्तो कन्डिसन आएको?
अनि त्यसपछि भगवान् जपे, अब लास्ट होइन, अब अप्सन, अनि भगवान्लाई चाहिँ काटेछ, अनि ठिकै भयो। र पनि एकदम साह्रो परिरहेको थियो मलाई। अनि त्यसपछि सबैजनाले हस्पिटल जानु भनेपछि अनि गएँ, सब फुल बडी चेकअप गरेको, मैले भित्र बाहिर सब चेकअप गरेँ, केही रोग छैन रहेछ मलाई।
चेकअप। ओके।
र पनि त्यो चिजले चाहिँ मलाई च्यापी नै रहेको थियो कि। अनि फेरि मम्मीले फेरि उता लामासामा पढाउनु भएछ होइन, के गरेछ, अहिले पनि हजुर ठिकै छ।
अह अनि ठिक भयो। किनभने अब अहिले हेर्ने तपाईँ हामी मिडियामा रिलेटेड मान्छे हो, जे पनि पढे लेखेकै मान्छे हो, तर अरूले अहिले पनि यस्तो अन्धविश्वासमा के अरे विश्वास गर्ने हो भन्छ नि त।
हजुर हजुर हजुर। आमै मलाई त साह्रै पार्छ हो, खोइ को हुनुहुन्छ, एकदम धेरै माया गरेर मेरो पछि नै हुनुहुन्छ नि त एकदम हो।
खेद्दो खन्ने।
हजुर। अनि त्यो कोही कोही बेला एक्कासी अब मेरो अनुहार है स्किन खास राम्रो छ नि, एकचोटि यस्तो भएको अचानक पुरा पिम्पलै पिम्पल पाकेर त्यो चुने कि त्यस्तो खालकेहरू भएको होइन, अचानक कति महँगो महँगो ट्रिटमेन्टहरू गर्दा पनि केही नलागेर लास्टमा झारफुकहरू गरेपछि त्यही दबाईले फेरि क्लियर एक तुरन्तै ठिक भएको मेरो, म्याजिकली डिसपियर्ड जस्तो।
अह राम्रो छ हो। अँ सो भनेपछि जसलाई जसलाई पर्यो उसले चाहिँ बिलिभ गर्ने रहेछ, यो नपढ्नेले त बिलिभै गर्दैन यो कुराहरू।
हजुर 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 हजुर। मलाई गर्दैन, तर गर्नुपर्छ, भगवान् छ भने शैतान पनि त छ। अँ हजुर हो, तर छ, हुँदो रहेछ होइन नि।
हो, त्यो चाहिँ सही हो, सही हो। नेगेटिभ चिजहरू पनि छ।
हामीलाई त चिया खानुमा फुर्सद हुँदैन, मान्छेलाई कस्तो के केहरू लगाउनुमा फुर्सद हुँदो रहेछ नि है, हुन्छ नि त्यस्तो।
अनि मान्छेले भन्छ नि मेरो त को दुश्मन होला, किनभने पूजाजी तपाईँले अघि नै भनिसक्नु भएको छ नि त, मेरो फ्यामिलीहरू सबै हम्बल हुनुहुन्छ, कसैलाई नराम्रो गर्दिनँ, नराम्रो बोल्दिनँ, तर हामीले कसैलाई नराम्रो नगर्दा नराम्रो नबोल्दा पनि यसरी नराम्रो गरिदिने, बिगार गरिदिने, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ
हजुर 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 हुँदो रहेछ। खोइ के हो, ज्यादा हाँसिरह्यो भनेर हो कि रोस् नभन्ने होला कि के हो खोइ, त्यो के हुँदो रहेछ खोइ के त, अब हामी मान्छे हो, गल्ती हुन्छ कोही बेला है, अब जानी नजानी अब कता कसलाई के बिराएर होला, के हुन्छ होला सायद, या फेरि कोही यत्तिकै पनि हुन्छ होला है, होला।
है? बढी खुसी भयो भनेर। चिडिरह होला हामीदेखि, हाम्रो प्रगति देखेर।
प्रगति त के नै भन्नु र खै त्यस्तो।
त्यही तपाईँ खुसी हुनुहुन्छ नि त, त्यही तपाईँ खुसी भएको देख्न नसकेको होला नि त।
हजुर त्यो हो हो कन्टेन्ट है, हो जे छ त्यसमै हो खुसी हुनु पऱ्यो नि त। हो म त के अरे धेरै
धामी झाँक्री धर्म कर्ममा विश्वास गर्नुहुन्छ।
म एकदम विश्वास गर्छु, तर म लागि चाहिँ पर्दिनँ होइन, म चाहिँ एकदम भगवान्लाई सम्झिन्छु, अनि त्यसपछि उहाँले गर्नुहुन्छ सबै।
आहा आहा मम्मी चाहिँ कता अहिले यता बस्नुहुन्छ कि दार्जिलिङ बस्नुहुन्छ?
हजुर हजुर। दार्जिलिङमै हुनुहुन्छ, सिलगढी हुनुहुन्छ अहिले।
दार्जिलिङ सिलगढी बस्नुहुन्छ।
हजुर हजुर हजुर।
अह
मम्मीको चाहिँ उता हस्पिटल नजिक छ नि त, आर्मी हस्पिटल। हजुर, त्यही भएर अहिले बिचरा बिरामी बिरामी हुनुहुन्छ।
ए अह अनि यता अब तपाईँ नेपाल आउनु भयो बेलामा चाहिँ मम्मीलाई आउनु काठमाडौँसँगै बसौँ भन्दाखेरि मान्नुहुन्न?
हजुर। मैले नानी हो कति भयो बोलाइरहेको छु, उहाँ फेरि अहिले के भन्छ हाम्रो अर्को जेनेरेसन भनौँ न, मलाई हाम्रो के भन्छ भदै भदैनीहरू, अनि हजुर उहाँहरूलाई फेरि हुर्काउने बढाउने काम।
ए ओके, त्यता लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
आहा सो मा है हेर्नै माम हुनुहुन्छ।
र सबैजनाले माया गर्ने मामै हाम्रो चाहिँ हेडै माम। हजुर हजुर हजुर।
आहा सो यही खुसियालीमा अर्को एउटा मिठो गीत सुनाउन त।
मेरो त गीतहरू पनि धेरै त छैन नि त है, अब बनिँदैछ, अब चाहिँ फालेको फाले गर्नुपर्छ है हजुरहरूको लागि, सबैको लागि।
आहा
ओके, यो पनि ओरिजिनली त देविकाजीले गाउनुभएको, रिमिक्स चाहिँ मेरो है, सुन सुन सनम।
ओके। आहा
दमक पर्यो मेची अञ्चल धरान पर्यो कोशी, तिम्रो माया लाग्छ मलाई आफै भन्दा बेसी। ज्यान मायाको बोली मिठो माया पनि मिठो, कस्तो कस्तो कुरा गर्छ यो बैसालु ठिटो।
सुन सुन सनम मलाई छाउनी, जिन्दगीमा सनम नहुनु बेइमानी।
छिन्नु बेइमानी। वा, गीत चाहिँ कस्तो के कति कुल भएर गाउनु हुने के।
Thank you. म आज लुगामा पनि फरक होला मैले होइन, यस्तो रिल्याक्स भइरहेको छु, म इन्टरभ्यू दिन आएको जस्तो नै फिल भएको छ, नानीसँग घरमा भेट्नु आएको जस्तो भइरहेको छ, हजुरहरूसँग पनि भेट्नु आएको जस्तो भइरहेछ।
अँ, घरमा बसेर गफ गरिरहेको जस्तो भइरहेछ। चिया गफ हो नि त, त्यही भएर कुल कुल हुन्छ है।
हजुर, हो नि, हो नि, हो नि।
अब पूजाजीको चाहिँ कस्तो भयो भने पहिला पूजाजी देख्दाखेरि चाहिँ कपाल यति यति हुने कि यस्तो फ्रेन्च काटेको पनि हुने होइन, तर त्यहाँदेखि हाँसिरहेको खालको फेस हुने।
हजुर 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 हजुर।
When you came back, यो झन्डै एक वर्ष अगाडि जब तपाईँ मिडियामा देखिनुभयो नि, त्यतिखेर हामीले नचिने को खैरे रहेछ भन्ने ठानेको थियो कि हामीले, because that time you're having blonde hair होइन।
मै नि।
अनि हामी त त्यहाँ पूजा लामै हो र भने जस्तो म जब आवाजहरू सुन्दै गएपछि बल्ल कन्फर्म भयौँ कि।
ए हजुर हजुर। अस्ति ओके ओके हजुर।
सो त्यतिखेर चाहिँ किनभने एकदमै टोटली चेन्ज भइदिनु भएको तपाईँ, चिन्नै गाह्रो भएको हामीलाई।
मेरो नाम पनि त ज्यानरीया भएको थियो नि त त्यतिखेर त।
जेन्ट्री ए
हो, लुक मात्रै होइन, म भन्दैछु नेपाली बहिनीहरू होइन भाइहरूले पनि नचिन्ने कि मलाई, त्यस्तो छेउमै ठोक्किँदा पनि चिन्थेन। मैले भन्दै थिएँ म त्यो ब्लन्ड लगाएपछि झन् त्यो हुन्छ होइन।
किनभने त कस्तो गोरी पनि हो नि त, अनि झन् गोरी देख्ने। अँ
अनि के भन्छ अब फेरि म के अरे हाम्रो दुबई मरिनमा होइन, the legend हाम्रो लाउन्ज थियो, अहिले त्यो पनि उडेछ, म पनि आएँ, अब त्यो उडेछ, मतलब ओनरसिप चेन्ज भएछ।
ओके, आहा, सक्यो छैन सटडाउन ए ओनरसिप चेन्ज, ओके।
अनि I was working as a supervisor होइन, सुपर मोडल भन्नु लागेको छ, सुपरभाइजर होइन है, त्यो आइरहेको छ कि हजुर।
अह, सी बा आइरहेछ।
अनि त्यहाँनिर अब होइन हाम्रो त्यहाँनिर चाहिँ सबै इन्डियन सेलिब्रिटीहरू आउने कि ज्यादा।
वाउ,
अनि अब आफू त पऱ्यो कुइरी, अब चिन्छु हेलो भन्नु पनि नजाने होइन, म फेरि एकदम अब कुइरीहरूलाई त थाहा हुँदैन नि त।
अह अह,
अनि म चाहिँ के अरे बेल्जियमको हाफ र के अरे इन्डियन हाफ भनेर त्यसरी प्रेजेन्ट गर्थेँ नि त अरूको छेउमा चाहिँ।
ओ my God, अह, पत्याउँथ्यो पनि होला सायद।
अनि त्यो अनर चाहिँ अब अनर चाहिँ साथी नै होइन, अनि त्यही भएर उनीहरूले अब रिभिल गर्ने कुरा भएन।
अह
म मजाले सुनिरहन्थेँ हिन्दी इन्डियनहरू होइन मेरो बारेमा बोलिरहन्थ्यो होइन, अब के के भनिरहन्थ्यो साथीहरू, कोही चाहिँ अब लाइन मार्ने कुराहरू हेरेको अन्त चाकुने के के अब नेपालीहरूले पनि होइन भनेर म चाहिँ पुरा पोकर फेस बनाएर नबुझे जस्तो बोलिदिने।
अह,
अनि भन्दै भन्ने क्या अझ कम त मजा आउँछ होइन प्रिटेन्ड गर्दै बस्नु।
अँ अँ अँ
अनि है अब त्यस्तो होइन। अनि तिनीहरूले होइन उनीहरू यस्तो सेलिब्रिटी हो नि इन्डियाको यस्तो छ भने, really okay should I go and talk to them, no no they are not that good भन्दै भनेको मेरो अझ होइन को को नभन्नुपर्ने नामहरू भन्नु मिल्दैन यहाँ नाम है, त्यस्तो भन्ने त्यस्तो हुँदो रहेछ।
अँ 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 अँ।
अन्त
सो कहिलेकाहीँ त रमाइलो हुँदो रहेछ आफ्नो आइडेन्टिटी लुकाएर बस्दाखेरि।
एकदम रमाइलो हुन्थ्यो नि, मलाई मनपर्छ त, अब मन पर्नै पऱ्यो नि त होइन।
अह, हो नि। अह,
अब म पूजा लामा भएर त अब के भयो त होइन।
सो कहिलेकाहीँ चाहिँ अह,
होइन त्यसपछि मलाई चाहिँ मन पनि दुखेर हो खासमा चाहिँ। अनि त्यसपछि I want to live differently है।
different life. So how long you lived in a different way?
अब म पूजा लामा भएर त्यहाँ अर्काकोतिर काम गर्नु त भएन नि त है।
अह अह,
अब त्यहाँ अब म के अरे अब म सुपरभाइजर भयो भने म चाहिँ पुरा उयोहरू पनि गरिदिन्थेँ। अब त्यो भिड हुन्थ्यो होइन, फिलिपिनोहरू they use to work under me होइन, वेट्रेसहरू तिनीहरू होइन।
सर्भर पनि या।
अब म चाहिँ भित्र बाहिर सबै हेर्नुपर्ने नि त।
अह, हो नि।
अब पुरा एकदम स्ट्यान्डर्ड, त्यो त एन्ट्री फी नै कति लाग्थ्यो नि त, 1000 दिरामहरू त एन्ट्री फी नै हुन्थ्यो त्यस्तो त्यो विकेन्डहरूमा।
अह अह, बाबा, 1000 दिराम।
विकेन्डहरूमा त्यस्तो हुन्थ्यो, एकदम हाई स्ट्यान्डर्डको हो नि त त्यो लाउन्ज।
अह अह
अन्त इन्डियन सेलिब्रिटिजहरू मात्रै आउँथ्यो प्रायः होइन, त्यस्तो पर्फर्म गर्न त्यस्तोहरू आउँथ्यो।
अह अह
अनि म त्यतिकै अब यता त्यता हेर्नु पऱ्यो नि त, चक्कर लाउनु पऱ्यो नि है। नेपाली बहिनीहरू पनि आएको रहेछ होइन, राम्री राम्री बहिनीहरू मोडलहरू जस्तै।
अँ अँ अँ,
अब म त फेरि म त प्रिटेन्ड अब ज्यानरीया म त होइन।
ज्यानरीया नामै ज्यानरिया।
अन्त त्यहाँबाट एक्सक्युज मी म्याम भन्यो होइन, यस भनेर, may I help you with anything भनेर भनेको त यस्तो क्या, you look like one of our celebrities, she is so beautiful, her name is Puja Lama and you look like her somehow होइन।
oh
मैले oh I'm flattered भनेर,
अझ फ्लर्ट गरिदिने। Oh my God.
thank you so much really भनेर।
अँ
अनि त्यहाँबाट एक्सक्युज मी भनेर गइहाल्यो। मनमा नै चाहिँ यस जस्तो त हुँदो रहेछ हुन्छ नि, because they mention that so beautiful भन्यो नि त होइन।
है, अँ अँ, या, अँ अँ अँ, जस मलाई बिर्सेको छैन रहेछ भन्ने चाहिँ भयो।
त्यस्तो चाहिँ होइन। अनि कोही बेला चाहिँ होइन मलतिर जाँदाखेरि ग्रुप मान्छेहरू होइन, भाइ बहिनीहरू एक्सक्युज मी भन्थ्यो होइन, हजुर भन्यो, हजुर होइन यस भन्यो।
अह
अब एक्सक्युज मी भनेपछि यस भन्नु परिहाल्यो होइन।
अँ,
हजुर चाहिँ पूजा लामा जस्तै लाग्दैछ नि भनेर मैले, मलाई पनि त्यस्तै लाग्दैछ
Oh my God.
भन्ने होइन।
अँ,
अनि मेरो साथीहरू पछाडिबाट हाँस्ने क्या, ए मान्छे भने।
कति वर्ष बिताइयो त्यसरी?
धेरै वर्ष बितायौँ त्यसरी हो है। अन्त अब चेन्ज चेन्ज कामहरू पनि त्यही एउटामा नटिक्ने है। त्यो अब भित्रबाट त एटिट्युड त त्यो सेलिब्रेटीवाला त छ नि त होइन।
किन नटिक्ने रहेछ टिक्न चाहिँ?
अब बाहिर पो म नर्मल मान्छे हो त, नर्मललाई त अलिअलि त हेपी नै हाल्छ।
हो त। अँ अँ
अनि भित्रबाट सिरियसली भनेर अनि मन दुख्ने, टोइलेटमा गएर रुने होइन।
सो कहिलेकाहीँ चाहिँ एउटा एउटा मलाई नि त्यो अँ
अनि त्यहाँबाट अब I can't do this, okay I'm gonna leave this भन्ने छोड्ने हो होइन। अब त्यस्तो त्यहाँ पनि त्यस्तो हुन्थ्यो फेरि होइन।
अँ अँ
त्यहाँको बोस चाहिँ एकदम अब मेरै साथी हो, तर एक दिन चाहिँ के भएछ, अर्काको त्यो फिलिपिनोहरूले के काम बिगारिदिएछ होइन।
अँ अँ खानु पऱ्यो एज अ सुपरभाइजर डेफिनेटली।
अब गाली त मैले खानुपर्ने हो नि त होइन। अब अनि फेरि साथी पनि भइहाल्यो।
अँ
अनि उसले भनेको भए, मेरो साथीले मलाई रिस पोखाएको भए ठिकै हुन्थ्यो कि, उसको बुढी कहाँबाट आएर रिस पोखायो कि होइन, एकदम एटिट्युड दिएर म्याडम होइन आएर like this you cannot work with us के के भन्दै भन्यो होइन।
ए अह
What did I do भन्दै भने होइन। अनि that was your responsibility to होइन, त्यो सबै हेर्नुपर्ने भन्दै भन्दै। अनि मैले yeah I did my best भन्यो उसलाई, त्यस्तो भएको थियो। अनि उसले मलाई अलिकति के अरे यसरी चाहिँ मेरोमा चाहिँ काम गर्नु मिल्दैन भन्यो भने, अनि त्यहाँबाट मलाई पनि रिस उठेर देखाइदिएँ, ओके म अहिले नै क्विट गरिदिन्छु भनेर गएको।
अलिक डोमिनेट गर्यो। अह गना रिजाइन।
अनि भोलिपल्ट फेरि मेरो साथीले होइन मेरो बिल्डिङको तल आएछ, अनि त्यहाँबाट we need to talk रे। अनि उसले बुढी पनि लिएर आएछ। अनि she sorry, she feel sorry now होइन।
A
उसले उनीहरूले त्यो सिसिटिभी हेरेर थाहा भएछ नि त मेरो गल्ती थिएन भनेर।
अँ सिनारियो अँ अँ अँ
अनि त्यहाँबाट मैले अझै पनि म गर्दिनँ भयो भनेको, फेरि होइन प्लिज भनेर नमस्ते गरेर आउनु भन्नु।
एटिट्युड देखाइदियो।
त्यसपछि चाहिँ ओके म बेलुका सोचेर भन्छु भनेर चाहिँ आयो। त्यस्तो हुन्छ नि, हो नि।
वा, सो भने पछाडि जे भए पनि त्यो भित्री एटिट्युड चाहिँ क्यारेक्टर
त्यो जान्दैन रहेछ, त्यो दुईवटा दुईवटा पर्सनालिटी मिक्सअप भएर भित्र राख्नुपर्ने।
अह
अन्त त्यो भित्रको पनि अर्को पनि मरेको छैन, अर्को पनि छ होइन। त्यो confusing, आफूले आफूलाई कोही बेला ऐनामा हेरेर म को हो हुने हुन्छ नि, हुन्छ, हुन्थ्यो नि त हो।
it's quite difficult है। वा,
अब म चाहिँ ज्यानरीया हो कि पूजा लामा? अब पूजा लामा हो भने म होइन, ज्यानरीया हो भने पनि होइन होइन, त्यस्तो हुने।
कस्तो गाह्रो के।
अनि हजुर त्यस्तो हुने।
सो फाइनली अहिले चाहिँ के हो त?
अहिले त
Totally
I am Puja Lama
yes, finally. Okay, on that note we are taking short break, okay?
है, thank God. हजुर
So दर्शकवृन्द, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ, गफ एकदमै रमाइलो भइरहेछ, तर पनि हामी लिन चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामासँग, र आज हामीसँग हुनुहुन्छ मोडल, एक्ट्रेस तथा singer Puja Lama. So Lama sisters. Alright, मलाई त कस्तो रमाइलो लाग्छ, जहिले रोको रोको मात्रै इन्टरभ्यू हेरिरह। आज सायद तपाईँको अडियन्सहरू पनि, तपाईँको angels, they must be very happy, किनभने तपाईँलाई ह्याप्पी ह्याप्पी मोडमा चिया गफमा देखिरहनु भएको छ है।
हो नि, हो नि, हजुर हजुर, है हो नि है। म आज सरी है, सरी टु इन्टरप्ट you नानी, म आज नरुने भनेर नै होइन लाइनर पनि लाएर आएको नि त आज चाहिँ, त्यसको पनि ध्यान राख्नुपर्ने हुन्छ म त्यहाँ।
अर्को एउटा या ओके
त्यही भएर अघि होइन इमोसनलवाला त्यहाँ त्यहाँ पुग्दै थियो, म फेरि होइन मैले त आइलाइनर लाएको छु आज त
ए ओके, डाइभर्ट, रुन मिल्दैन,
रुन अँ भनेर हो, नरुने हो नि, हो नि, सिद्धियो, हो नि, हो नि, हजुर
नरुने नि, रुने दिन गए त अब कति रुने होइन, रुन त 24 वर्षसम्म रोएरै बस्यो नि, अब त बी ह्याप्पी
है, हो नि। फेरि यस्तो यस्तो ज्याकेट स्याकेट लाएर आउँदा कुल हुँदो रहेछ, रुनु मन लाग्दैन, अलिक रिल्याक्स भइरहेछ यस्तो, त्यही माथि नानी यस्तो होइन ब्युटिफुल यस्तो हाँसेर बसिरहेछ, अनि त्यही भएर सन्चो भइरहेछ, अह यस्तो हँसिलो अनुहार छ यहाँ अगाडि।
है, शान्त, जस किन रुने होइन, तपाईँकै रिफ्लेक्सन आइरहेछ नि त।
पहिला पहिला चाहिँ यस्तो हुँदो रहेछ, जसले मलाई इन्टरभ्यू लिनुहुन्थ्यो उहाँहरू नै इमोसनली नै भएर पक्कै बसिरहनु हुन्थ्यो कि, मतलब त्यस्तो होइन होइन बिचरा रुवाउँछु होइन, उहाँहरूले अब मेरो बारेमा थाहा भएर उहाँहरू नै अब होइन उहाँहरूको त्यो अनुहारमै ठ्याक्कै थाहा हुने, अनि त्यो देखेपछि म पनि त्यो हुने कि आज चाहिँ त्यो भयो।
अब यसलाई चाहिँ म रुवाउँछु भनेर इमोसनल भइहाल्ने,
अब बिचरा भाइ बहिनीहरू होइन, बाबु नानीहरू, अब मलाई फर्स्ट क्वेसन तपाईँ सन्चो ठिक हुनुहुन्छ नि भनेपछि त अब है अनि त्यस्तो होइन, अनि कुरा उहाँहरूको त्यो टोनै होइन अब, अनि है यस्तो यस्तो भनेपछि त अब मलाई पनि ब्याकग्राउन्ड म्युजिकहरू टु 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 हुन्छ नि त है, आफूलाई परेको छ, अनि त्यहाँबाट त त्यहाँ जम्मै डुबिहाल्छु नि त अन्त म त त्यहीँ त्यस्तो हुन्छ।
इमोसनल भइहाल्यो। मेरो सोच चाहिँ आज नरुवाउने सोच थियो।
आज चाहिँ अब होइन, अब नानी त मजाले हाँसेर ब्राइट एकदम होइन, म त यहाँ के सुपर मोडल कन्टेस्टतिर आएको जस्तो लागिरहेको छ, यस्तो राम्री टक्क परेको नानी होइन। अनि मजाले अब के अरे चिया पनि पिउँदै अझै गफ होइन, त्यस्तो भइरहेछ। हजुर
मलाई चाहिँ नरुवाउँ आज, किनभने धेरै तपाईँको एन्जल्सहरूले they want to see you happy.
हो हो,
अनि मेरो मोटो चाहिँ आज पूजा लामालाई हँसाउने होइन, मिठो मिठो गीत सङ्गीत सुन्ने र अबको फ्युचर प्लान के छ, अनि स्पेसली तपाईँको छोराको विषयमा पनि, किनभने जहाँ पनि तपाईँलाई तपाईँको इन्टरभ्यूमा रोको मात्रै सेम थिङ वाज रिपिटिङ के, so let's keep it on the side.
अँ हो नि, हजुर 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 हो नि, yeah that's right.
अनि आज चाहिँ अलिकति चिल गरौँ भनेर होइन, तपाईँ ह्याप्पी हुनुहुन्छ नि चिया गफमा?
हजुर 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 हो नि, हो नि, हजुर।
आहा, एन्जल्स एन्जल्स भन्नुहुन्छ है, अब धेरै टिकटकमा लाग्ने चाहिँ मेरो एन्जल्सहरूलाई पनि धेरै thanks दिनुहुन्छ। कहिलेदेखि चाहिँ एन्जल्स मान्न थाल्नुभयो आफ्नो दर्शकहरूलाई?
फर्स्ट डेदेखि नै, जुन दिन म अहिले यो कमब्याक पछि, कमब्याक भनौँ न, के मान्छेले कसैले भन्छ त्यो स्ट्राटेजी हो मेरो, हुन्छ नि, त्यो आँसु बेचेर आउने भन्छ होइन, त्यो होइन नि होइन, त्यो त अहिले त म आम एक्चुली ह्याप्पी नि त है, that's why see I'm not crying right.
होइन नि त्यो त, अह अह ह्याप्पी, या या या
हो, त्यो अटोमेटिकली हुन्छ नि त। अब त्यो बेलामा मलाई क्यामेरा देख्दा पनि, कति पछि क्यामेरा देख्दा पनि कस्तो भएको है, फ्ल्यास लाइटहरू हुँदा पनि हुन्छ नि, I belong to this field भन्ने जस्तै हुँदैन है।
या यस्तो हुन्छ, त्यो हुन्छ, राइट, या अह
तर मैले यत्तिका वर्ष गुमाउनु पर्यो के है, एक महिना दुई महिना एक वर्ष दुई वर्ष होइन नि त है।
हो नि, आफ्नो गोल्डन टाइम गुमायो नि त, 24 years
हो नि त, वनवासै काटेर आएको जस्तो भयो नि त है। अब मन नपर्ने भनौँ, अब त्यो दुईवटा मान्छे भएर जिउनु पर्ने है, त्यस्तो खालको लाइफहरू।
that I can feel के त्यो कुरा चाहिँ तपाईँको।
अनि हो, अनि त्यो सबै चिज मेरो त्यो आँखामा वरिपरि त्यो भिजन के आउँछ नि त, आउँथ्यो नि त है।
अह
तर अहिले चाहिँ अब मेरो त्यो आउँदो रहेछ कि मेरो सबै मसँग मेरो एन्जल्स छ। That was your question right, why I call them my angels भनेको चाहिँ यस्तो हो।
yeah
यो त्यो स्ट्राटेजी होइन मेरो, यो कमब्याक हुने केही प्लान थिएन। मैले भन्दै, म अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, जस्तो एक महिना अगाडि यो अहिले मैले यो राम्रो फेज चलिरहेको त कति 7 मन्थ्सहरू जति भयो होला है, 7 मन्थ्स जस्तो भयो होला।
भर्खर भइरहेछ। हो हो हो,
त्योभन्दा एक महिना अगाडि त I attempted suicide again भनौँ न होइन, त्यस्तो भइरहेको थियो।
नेपाल आए पछाडि पनि
हो हो हो, नेपाल आए पछाडि हो, त्यस्तो हो, त्यतिखेर म नेपालमै। अनि के भन्छ, विरक्त लाग्ने के, मतलब के लाइफ जिरहेको मैले, आफ्नो नाम साम छैन है, ज्यानरीया बन्नेछ, हिँडेछ होइन।
आफ्नो आइडेन्टिटी,
अनि मेरो एकदम क्लोज वान्सलाई मात्रै थाहा हुन्छ नि त म चाहिँ, नत्र त त्यहाँ पसलहरूतिर अब होइन सागसब्जी लिनु गयो भने पनि अब मलाई देखि इङ्ग्लिस बोलिहाल्ने उहाँहरू होइन, इभन कालो हेयरहरू हुँदा पनि त्यस्तो गर्छ।
ए हु you are भन्ने कुरा। अँ,
अनि बोल्ने होइन, इङ्ग्लिस बोलेर do you want this भन्दै भन्दै मैले नेपालीमा अझ मैले झन् दाइ यो दिनु न भन्छु नि होइन, यसको कति भन्दै भन्दै, अनि oh you're talking about this यस्तो भन्दै भन्ने होइन, दिस अब उहाँ त स्टार्ट हुनुभयो भने चाहिँ म चाहिँ किन पछि हट्ने फेरि।
किन European looks छ नि त। अँ
अनि yeah that one and then okay pack another one also भनेर भनेपछि त्यहाँबाट होइन तपाईँलाई कस्तो राम्रो नेपाली आउने, अब यस्तो बोल्छ नि त कोही छ, कसरी कहाँ सिक्नुभयो भनेपछि हजुर म नेपाली नै हुँ भन्दा पनि सबै कुइरेले त्यही नै भन्छ
अँ अँ अझ
त्यस्तोहरू भन्ने। तर मजा आउने क्या, जस्तो अब इभन मन्दिरहरूतिर बरु अहिले म होइन सेलिब्रिटी, मतलब सेलिब्रिटी सेलिब्रिटी त I don't call myself celebrity, तर मान्छेले मलाई चिन्नुहुने रे होइन।
थाहा पाइसक्यो, अब चिनिसक्यो। अँ
अहिले चाहिँ म मन्दिर जाँदा लाइन बस्छु, पहिला म कुइरे हुँदा मतलब ज्यानरीया हुँदा पर्थेन मलाई, पण्डितजीले उताबाटै बोलाउनुहुन्थ्यो मलाई,
अँ पर्दैन थियो। बाबा,
अनि सबैजना प्लिज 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 भन्छ। अहिले चाहिँ मलाई छोड्दैन बाटो, अब जानु पनि भएन होइन, अब फेरि त्यहाँ त हामीले त फेरि अलिकति के गर्यो भने फेरि ठुलो इस्यु बनिदिन्छ है।
अँ अँ नेपाली भनेर अँ अँ जस फाइदा र बेफाइदा दुइटै थियो।
तर म एउटा कुरा चाहिँ यहाँ आज म भन्न चाहन्छु नानी है, यो चाहिँ मलाई फिल भएको कुरा हो। जस्तो एयरपोर्टमा अहिले हाम्रो एयरपोर्टमा होइन, पहिला पहिला सिस्टम थियो नि है, अलिक भिआइपीहरू है बस्ने ठाउँहरू हुन्थ्यो।
अह
हुन त अब भिआइपी त होइन, र पनि त्यो अलिकति त चाहिन्छ नि त त्यो चिज है।
अह
जेएनजीहरू, हाम्रो जेएनजी भाइ बहिनीहरूको कृपाले गरेर आजकल त्यो पनि छैन रहेछ सिस्टम है।
अँ अँ
अन्त कसैलाई त अलिकति अप्ठ्यारो लाग्छ नि त है, त्यस्तो हुन्छ।
अह अह
अनि कहाँ चाहिँ रहेछ अहिले त्यस्तो चाहिँ बस्ने चाहिँ, त्यो अब मन्त्रीहरू पनि त जान्छ होला है, बहिनी पनि त जान्छ होला, त्यही सबैसँगै बस्नुपर्ने हो रहेछ है, बस्ने हो, राम्रो त हो, तर कोही कोही बेला चाहिँ प्राइभेसी पनि चाहिँदो रहेछ।
अह ट्राभल गर्दाखेरि अह चाहिन्छ भन्ने कुरा हो।
हजुर, त्यो पनि मैले फिल गरेको चाहिँ अलिकति।
अह त्यो चाहिँ तपाईँ अनुरोध गर्न चाहनुहुन्छ। अह समटाइम्स कहिलेकाहीँ चाहिँ लाइफमा चाहिन्छ, तर सधैँभरि अब त्यो भिआइपी ट्रिटमेन्ट मात्रै फेरि नपाइँदो पनि रहेछ नि त।
हजुर हजुर, त्यस्तो। हजुर हजुर, पाउँदैन पाउँदैन, अहिले त झन् पटक्क नै पाउँदैन रहेछ।
अह अह
अनि त्यही भएर म कहिले कहिले चाहिँ होइन, बरु त्यो ज्यानरीया हुँदाखेरि त मजा आउँदैन सबजना होइन।
जेनरे सो विदेशी हुँदा
अझ मलाई देखेँ कि अब त्यो जो पनि एकदम हँसिलो अनुहार भइहाल्ने होइन। अनि त्यहाँबाट के अरे this here please come here, अनि अब सिटहरू बसिरहेको छ भने छोडिदिने होइन, त्योहरू त्यो हुन्थ्यो नि त हो।
अह स्पेसल ट्रिटमेन्ट चाहिँ पाइन्थ्यो। अह
इभन म गोवामा भेकेसन जाँदाखेरि होइन, अब आफू चाहिँ होइन, अब कसले चिन्दैन म कुइरे भनेपछि बिन्दास बिकिनी लाएर मजाले सन बाथ लिएर बस्छु होइन।
अह
त्यहाँ पनि अब के हाम्रो इन्डियनहरू के, इन्डियन टुरिस्टहरू, इभन फरेनरैहरू पनि आउने के, अनि "May I take picture with you?"
ओ अह
भनेर। मेरो चाहिँ ट्याटुहरू छ नि त पुरा जिउतिर, अनि मनपर्ने रहेछ होइन, त्यस्तै खिच्न आउने।
ए
अनि म मनमा नै चाहिँ होइन, यो नछोड्ने रहेछ मलाई क्या, मतलब अब होइन
क्यारेक्टरले नचल्ने रहेछ जहाँ गए पनि।
आफू चाहिँ मलाई बिन्दास अब रिल्याक्स है, अब समुद्रतिर बसिरहेछ, अब त्यहाँ पनि नछोड्ने क्या।
अह
अब कोही त झन् बच्चाहरू लिएर आउने, My wife, my baby wants to take picture with you, ma'am" भन्यो भने अफकोर्स भन्दै लिने नि होइन।
है, मतलब के छ तपाईँको ट्याटुमा त्यस्तो स्पेसल केही छ, मिनिङफुल ट्याटुहरू छ?
ए, त्यो चाहिँ खै प्रायः जस्तो चाहिँ ट्याटुको लागि आउँछ होइन, अनि प्रायः जस्तो चाहिँ त्यतिकै नै फोटोहरू खिच्नु।
अह मतलब भनेको त्यो ट्याटुमा चाहिँ केही स्पेसल बनाउनु भएको छ मिनिङफुलवाला?
हजुर हजुर, सबै ट्याटु भनेको त ब्ल्याकबोर्ड होइन नि त, त्यो सोचेर बनाउनु पर्छ नि त।
औ, त्यसमा बनाएको हुन्छ नि त। अह ओके, तपाईँले के सोचेर चाहिँ त्यो ट्याटुहरू बनाउनु भयो, कुन फेजमा?
सबै हो, मेरो मिनिङफुलै छ सबै। यति एकैचोटि बनाएको होइन नानी।
बिस्तारै बिस्तारै एड हुँदै गयो।
हजुर हजुर, ठाउँ ठाउँमा देश अनुसारले, आफ्नो क्यारेक्टर अनुसारले, आफ्नो फिल भएकोहरू त्यस्तोहरू।
अह सुनाउ न त हामी पनि के के भएर चाहिँ, के के इमेजिनेसन गरेर चाहिँ त्यो ट्याटुहरू बनाउनु भयो?
ए पहिला त अब मेरो यहाँ मम छ है, अब अहिले देखाउनु मिल्ने चाहिँ है, देखाउनु मिल्नेहरू भन्छु।
मम्मी। अह त्यो चाहिँ आमाको लागि।
मम, हजुर, यो चाहिँ मैले कानकै छेउमा किन राखेको भन्दा चाहिँ ममले, आमाले भनेको कुरा चाहिँ सुन्नुपर्ने रहेछ, सुन्नुपर्छ भनेर चाहिँ यो यसको मिनिङ हो, कानकै छेउमा यहाँ राखेको चाहिँ है।
त्यो चाहिँ म पनि मान्छु, जसले आफ्नो आमाको कुरा सुन्दैन नि त्यो मान्छेले दुःख पायो।
हजुर हजुर, हो त्यो हो। अनि मैले धेरै ढिलो गरेर सुनेँ है, ढिलो समय लिएँ, तर पनि ठिकै छ।
अह
हो, त्यस्तो सबै चिजको त्यस्तो छ मेरो।
सो ममको चाहिँ कानमै राख्नुको रिजन चाहिँ आमाको कुरा सुनिरहनु पर्छ।
हजुर हजुर हजुर, त्यो कुरा चाहिँ सुन्नुपर्छ हो।
अह अरू ट्याटुहरूले केही सिम्बोलाइज गर्छ?
हजुर हजुर, छ छ, त्यस्तोहरू के के छ हजुर।
सुनाउ न त, मतलब देख्न नमिले पनि के के सिम्बोलाइज गर्छ त्यसलाई?
मलाई चाहिँ त्यो गार्डियन एन्जल यस्तोहरू पहिलादेखि नै मनपर्छ मलाई होइन, एकदम मनपर्छ। म भगवान्सँग प्रे गर्दा पनि मलाई के एकदम खुसी भएर कहिले झुकुल पुकुलमा वरदान दिनु नै लागेछ भने चाहिँ मलाई चाहिँ एन्जलै बनाइदियो भन्छु क्या मैले साँच्चीको पनि, ताकि मैले गएर हजुरहरूले बिजी हुनुहुन्छ होला होइन, उहाँहरूले नगर्नु सकेको, मद्दत गर्न नसकेको चिजहरू चाहिँ मलाई अराउनुहोस्, म गएर हेल्प गर्ने हुन्छ नि।
आहा गरिदिन्छु। अह
अब मलाई एकदम मलाई के भन्छ, मलाई एकदम हेल्पलेस जस्तो चाहिँ कहिले फिल हुन्छ, एभ्री डे हुन्छ मलाई त्यो फिल।
अह
जब मैले त्यो बिचरा त्यो इनोसेन्ट क्रिएचर्स भनौँ न, not just एउटा यो डग क्याट होइन कि, जति पनि देखिरहेको हुन्छ नि, यिनीहरूको लागि कोही छैन कि केही छैन। अहिले त धेरै देखिरहेको छु, नेपालमा धेरै हुनुहुँदो रहेछ है संस्थाहरू। अनि के अरे हाम्रो इरफानजी, सृजनाजीहरू हुनुहुन्छ है, they are the real angels के है।
या या इरफान खान चिन्नुहुन्छ, जसले चाहिँ डगको लागि?
अरे उहाँले त मलाई चिन्नु हुँदैन, मैले त चिन्छु नि त उहाँलाई, म त फलो पनि गर्छु, म त उहाँहरू सबलाई फलो गर्छु।
म पनि चिन्छु। मैले पनि गरिरहेको छु। त्यो डग, स्ट्रिट डगहरूलाई चाहिँ एकदम उहाँले चाहिँ ट्रिटमेन्ट गर्ने, टेक केयर गर्ने, उहाँले चाहिँ के भन्छ त्यसलाई लिने होइन, उसको राम्रो प्रोटेक्सन गरिरहनु भएको छ।
हजुर है, हो नि हो नि, उहाँहरूको पेन, हजुर हो नि हो नि, त्यस्तै उहाँहरूको आधा उधी त मैले पनि पेन फिल गर्छु होइन, तर गर्नु चाहिँ केही पाएको होइन कि, तर उहाँहरूले गरिरहनु भएको छ, म पनि अब त्यो सक्ने त गर्ने हो, त्यस्तो हो।
अँ जस्तो तपाईँले यदि मौका पाउनुभयो भने चाहिँ स्ट्रिट डगहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ?
सेल्टर खोल्ने मेरो त मेन उद्देश्य नै एनिमल्सको लागि, and not just for animals, birds. अब मलाई सबै माया लाग्छ, म कस्तो फिल हुन्छ कि मलाई तिनीहरूको पेन। म अहिले बाटोमा आउँदा आउँदा पनि कतिजना त्यो हुन्छ नि अनुहार इनोसेन्टहरू देखिरहेको हुन्छु है। इभन मान्छेहरू पनि कोही हुन्छ नि दुःखी भएर म ठ्याक्क थाहा हुन्छ, म त गाडी रोकेर रोकेर गएर तपाईँ सन्चो ठिकै हुनुहुन्छ नि हजुर सोध्छु कि म, त्यस्तो गर्छु।
अह
मेरो चाहिँ त्यस्तो नेचर छ।
है,
अनि त्यही भएर मैले चाहिँ भगवान्लाई होइन मलाई एन्जलै बनाइदिनु ताकि म सबैलाई हजुर।
सबै हेल्पलेसहरूलाई।
अनि जहाँ जहाँ क्राइम नराम्रो भइरहन्छ, मलाई चाहिँ हेपेको मन पर्दैन कसैले पनि कसैलाई, किनभने मलाई आफूलाई पनि त्यो फिल हुन्छ नि त हो। अनि त्यस सबै समान्तर, सबैजना इक्वली बाँच्ने राइट्स छ यो धरतीमा जस्तो चाहिँ हुन्छ।
धरतीमा हो, बाँचुन्जेल सबैले इक्वली जिउन पाऊँ।
हजुर हजुर, मेरो लागि पोजिसन म्याटर गर्दैन, यो लेभलको र यो लेभलको, मेरो लागि चाहिँ त्यो बिहेभियर म्याटर गर्छ।
अह सबै समान। सो अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो कि एकचोटि त मैले नेपालमा आएर पनि सुसाइड कमिट गर्न खोजेँ भन्नुभयो नि, अनि के कुराले रोक्यो त फेरि?
हो, त्यही हेल्पलेस फिल हुन्छ नि नानी
मतलब त्यो कन्डिसनमा पुगिसकेको मान्छे
त्यतिखेर पनि। हो, त्यतिखेर पनि होइन यस्तो हेल्पलेस फिल हुने, के जिन्दगी जिइरहेको छु, यो पनि जिन्दगी हो त होइन, दुई दुईवटा क्यारेक्टर लिएर जिउने होइन, आफ्नोलाई लुकाएर जिउनु पर्ने, अनि खोइ खासै केही नै उपलब्धि पनि गरेको छैन।
क्यारेक्टर।
अब म चाहिँ यस्तो लाग्छ कि मान्छे भएर जन्मेपछि हामीहरू होइन, हामी यति क्यापेबल छ नि त, हामीले आफ्नो लागि मात्रै नभएर चाहिँ हुन्छ नि सबैको लागि हेरिदियो भने चाहिँ त्यो चाहिँ मान्छे भएर जन्मिनुको उद्देश्य चाहिँ त्यसपछि मात्रै पुरा हुन्छ जस्तो लाग्छ।
हो, पुरा हुन्छ।
मान्छे चाहिँ अब सबैजना त्यही हो नि, आफ्नो भएपछि अझै यो अर्को गरौँ आफ्नै लागि आफ्नोको लागि भन्ने हुन्छ, तर कति छ गर्नुपर्ने है। अब त्यो नसक्दाखेरि चाहिँ त्यो हेल्पलेस, यी आफ्नै लागि केही गर्नु सकेको छैन, मैले अरूको लागि के गर्ने जस्तो हुने है।
अह।
त्यही भएर पनि I was trying to. अनि त्यसपछि फेरि भगवान्कोमा गएँ होइन, भगवान् मन्दिरमा गएँ होइन, अनि म मन्दिर रुममा गएँ।
अनि के कुराले रोक्यो? मेरो क्वेसन त्यही थियो कि के कुराले रोक्यो?
अनि त्यहाँबाट पुरा म त फेरि एकदम बिजोकै पाराले रुन्छु, भगवान्लाई पनि वाक्क लाग्छ होला, राल सिगान चुहाएर होइन रुन्छु म, भुइँमा बस्छु थच्च। अनि त्यहाँबाट
आवाजै निकालेर रुनुहुन्छ?
होइन आवाज त म निकाल्दिनँ म चाहिँ त्यस्तो।
ननिकाले।
अनि के भन्छ त्यसपछि भगवान्लाई होइन लास्ट अब चाहिँ प्रभु म चाहिँ अब हार खाएँ, अब सक्दिनँ म चाहिँ होइन, अब चाहिँ पुग्यो, यस्तो के चाहिँ के अरे दिन काट्नुलाई मात्रै त के बाँच्ने र होइन जस्तो भयो। अनि ल अब चाहिँ मलाई लानुहोस् उठाउनुहोस् कि चाहिँ म अब फेरि गएर आफ्नै गरौँ भने होइन।
केही गर्न सकौँ।
अनि त्यहाँबाट अनि त्यसपछि त्यसको कति अलिक पछि चाहिँ अनि फेरि मेरो मनोज भेनाहरूसँग टचमा भएँ म होइन, नानाहरूसँग, अन्जु नाना, मनोज भेनासँग, मनोज भेना अन्जु नानाहरूले अनि हामी घुलमिल भयौँ होइन। अनि त्यसपछि होइन होइन अन्जु नाना लामा हो नि, हेयर ड्रेसर हुनुहुन्थ्यो पहिला, हजुर मलाई माया गर्नुहुन्छ दिदी।
अन्जु भनेको अन्जु पन्त? ए ओके, ओके,
अन्त हाम्रो मनोजजी त उयो हो नि त, के भन्छ मनोज केसी हाम्रो, हजुर उहाँ त फिल्ममै के अवार्ड फङ्सनहरू के केहरू पनि गर्नुहुन्छ हजुर।
ए ओके, ओके ओके।
त्यही त पछि उहाँहरूले त अनि मलाई त्यो अवार्ड फङ्सनको लागि पूजा नानी पनि आऊ भन्नुभयो नि त।
ए त्यसपछि चाहिँ अनि
अनि म चाहिँ हजुर, अनि म त मेरो त अर्कै चलिरहेको थियो होइन। अनि खास चाहिँ म र मेरो बेस्ट फ्रेन्ड मिलेर चाहिँ रेस्टुरेन्टहरू पनि खोल्ने भनेको थिएँ नि त, यानि उसले चाहिँ बेचेर पनि बसेको थियो, अनि म पनि अब मिलेर हामी ठाउँहरू खोज्दै थियौँ, त्यस्तो थियो। तर मलाई फेरि बिचमा विरक्त लागिरहेको थियो होइन, त्यस्तो के अब गर्ने जस्तो भइरहेको थियो। अनि त्यहाँ जाँदाखेरि मान्छेले मलाई त्यही फेरि पोक गर्न थाल्यो भनौँ न है। अन्त त्यतिखेर के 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 भन्नु थाल्यो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अब चाहिँ ओके भयो भनेर हुन्छ नि, अनि म आफै फेरि मेरो आइडी खोलेर पूजा लामा नै लेखेर त्यहाँबाट चाहिँ नो मोर ज्यानरीया होइन, अन्त मेरै आइडी खोलेर अनि पूजा लामा बनेर अनि त्यहाँबाट फेरि मलाई मन नपर्ने त्यहाँ कमेन्टहरूमा मैले रिप्लाई दिन थालेँ कि।
ए फर्स्ट इभेन्टमा
त्यो हुँदै गएपछि चाहिँ मेरो फ्यानहरू पनि हुनुहुँदो रहेछ, मलाई माया गर्नुहुने एन्जल्स हो।
ए माया गर्ने,
अब एन्जल्सको कुरा आउँछ त्यहाँ नानी, त्यसपछि चाहिँ मेरो एन्जल्सले मलाई सपोर्ट गर्नुभयो।
सपोर्ट
त्यसपछि मलाई फलो गरेर तुरन्त तुरन्तै होइन सबजना त्यसपछि अनि त्यसपछि त्यहाँबाट मैले फेरि बोलेर पनि राखेँ नि त हो।
हो हो,
अनि मेरो चाहिँ खास यस्तो यस्तो भएको थियो, यस्तो यस्तो हो भनेर मैले आफै, अहिले त प्लेटफर्म छ नि त है, अन्त पहिला पो हामी है कसले सुनिदिने, हामीलाई कसलाई भन्ने जस्तो हुन्थ्यो नि त।
छ छ, कहाँ गएर भन्ने, हो हो।
हो नि, अहिले त छ रहेछ नि त, हो छ। कस्तो अहिलेको मिडिया पावरफुल छ नि है, अहिले एभ्री इन्डिभिजुअल्स
सो भनेपछि टिकटकले जेनरियालाई पूजा लामामा कन्भर्ट गर्न हेल्प गर्यो भन्दा फरक नपर्ला।
उहाँहरूले गरेर नै मैले मेरो आफ्नो नाम वापस पाएँ, अब म खुलेर पूजा लामा भएर जिउन पाएँ।
अह
अनि त्यही भएर त उहाँहरू त मेरो लागि एन्जल्सै हुनुहुन्छ नि, सपोर्ट गरिरहनुहुन्छ, मेरो दुःखमा रोइदिनुहुन्छ, मेरो खुसीमा हाँसिदिनुहुन्छ मेरो एन्जल्स होइन।
एन्जल्स नै हो हो।
अन्त उहाँहरू त अब यति म त कसम म के भन्छ अब मान्छे हो है, कहिले कहिले चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदा पनि गल्तीहरू हुनु पठाउला होइन।
हुन्छ।
कतिजनाले मलाई मेसेजहरूमा गाइड गरेर उहाँहरू पनि सुर्ताइरहनु हुने कि मेरो मम्मी जस्तै मेसेजहरूमा होइन, पूजाजी तपाईँको वरिपरिहरू अलिक कोही ठिक छैन होला होइन, ध्यान दिएर हो त्यस्तोहरू पुरा भनिरहनुहुन्छ नि त त्यस्तो।
नेगेटिभ चिजहरू। अह, जस भने चाहिँ फर्स्ट इभेन्टमा धेरैले नराम्रो गरे पछाडि तपाईँले ज्यानरियाबाट पूजा लामा आएर पुरै फेस नै गरिदिनु भयो उहाँहरूसँग होइन।
हजुर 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 हजुर
सो भने चाहिँ एउटा लेडिजले सोसाइटीमा आफ्नो भनौँ न राइट्सको लागि चाहिँ लड्नु चाहिँ आवश्यक छ
आवश्यक छ। जब कि तपाईँ गल्ती चाहिँ गर्नु भएन, गल्ती भई भई चाहिँ त्यो हुँदैन।
छैन भने
अनि तपाईँले गल्ती नै गर्नु भएको छैन भने चाहिँ त्यो चिजको लागि आवाज उठाउनु जरुरी रहेछ, जुन मैले त्यो बेलै गर्नुपर्ने थियो।
भन्ने। But it's never too late. Yeah, it's never too late.
या हो, सबै ठिकै छ अहिले। हजुर हजुर
त्यही भएर जहिलेबाट तपाईँले हिम्मत गर्नुभयो होइन, आफ्नो अधिकारको लागि लड्नुभयो, तबदेखि सबै तपाईँका एन्जल्सहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ है।
हजुर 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 हो नि, I'm thankful.
Now you are very happy, नयाँ जीवन पाउनु भएको छ होइन।
हजुर हो नानी, हजुर नानी, हो नि हो नि।
Alright, thank you so much. र अब हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै आफ्नो एन्जल्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मेरो एन्जल्सलाई थाहा छ नि, I love my angels so much होइन। उहाँहरूले गर्नु भएर नै हो म छु, यहाँहरू हुनुहुन्छ र नै म छु, अनि यहाँहरू हुनु भएन भने त मेरो केही अस्तित्व नै छैन। सधैँ keep loving me and thank you so much for everything. Thank you नानीलाई पनि मलाई बोलाइदिनु भयो, अनि आज रुनु परेन।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद। या, I hope तपाईँको एन्जल्सहरूले आजको यो एपिसोड मन पराउनुहुन्छ
Thank you so much. हजुर, उहाँलाई त म हाँसिरहेकै मनपर्छ नि त।
है।
हजुर, Thank you नानी।
हस्, thank you so much. All right, आज हामीले कुराकानी गऱ्यौँ मोडल, एक्ट्रेस तथा सिङ्गर हुनुहुन्छ पूजा लामा, उहाँसँगको रमाइलो कुराकानी। आज उहाँले रुनु भएको छैन, एकदमै हाँसेर रमाइलोसँगले आफ्नो कुराकानीहरू यहाँहरूको माझमा सेयर गर्नुभएको छ। आजको पूजा लामाजीको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ, आफ्नो आशीर्वादहरू, आफ्ना सजेसनहरू दिन सक्नुहुन्छ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, पूजा लामाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.